हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो आजको भ्लगमा। र आजको दिन सँगसँगै आजको भ्लग भन्नु भएन, भ्लग चाहिँ दिउँसोदेखि सुरु गरेको हो र त। अहिले भने चाहिँ म चाहिँ एकैचोटि टक्कै जङ्गल ड्रेसमा छु। यहाँ हेर्नुलाई जङ्गली ड्रेसमा छु, ओले बल्ले ओले बल्ले ओले बल्ले ओले बल्ले यस्तोमा छु है। र भन्छ भने चाहिँ कहाँ छु भने चाहिँ कुच्चो गाडीमा छु। र स्वागत छ है त मेरो भ्लग चाहिँ आज स्किप नगरी हेर्नु होला। भिलेज लाइफ भ्लग सुरु भयो। आइयामा झन्डै लडेँ my George भने जस्तो मेरो चाहिँ कम्बर त भएछ कि मलाई घरमा बसेर साथ दिएन हाम्रो कोक्सले। आमालाई सघाउनु जा, आमालाई सघाउनु जा, आमालाई सघाउनु जा भनेर झन्डै मार्या। त्यही भएर चाहिँ म चाहिँ फेरि लुगा लागेर कुदिया भने जस्तो। हेलो आमा, आज भने चाहिँ म चाहिँ छु अहिलेको घडीमा म तपाईँलाई भेटाउँदैछु हाम्रो प्यारी आमा। आमा यता हेर्नु त, टोपी त दामी छ त। हाई भन्नु, कहाँको टोपी हो यो चाहिँ? कहाँको यो टोपी चाहिँ?
यो चाहिँ विदेशबाट ल्याएको।
ल यहाँ भने चाहिँ म चाहिँ यहाँ चाहिँ आएको छु।
यो त फ्याँकिदिएँ मैले।
खासमा चाहिँ म चाहिँ यस्तो अरे नि त, अब बलवान भएर बडी मात्रै देखाएर हुँदैन हो। आमा भन्दा चाहिँ छोरी तरुनी भने जस्तो, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले त भन्नु भएन हो। म चाहिँ खालि भारी बोक्नु मात्रै हो।
बाउ त कता गयो? कस्तो दामी घाँस हेर्न अन्त।
यस्तो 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 फार्नु हुँदैन नि, त्यस्तो दुखेर सुन्निन्छ डम डम। अन्त चाहिँ घाँस काट्ने चाहिँ आमै, बोक्ने चाहिँ ए छ नि। आपौ माथि काटिरहेछ कुच्चो बारीमै पुगाएको नै अहिले आउनु भएको होइन त भारी।
अनि खाँदै काट्दैछ नि त।
आमाले चाहिँ भन्छ म चाहिँ भारी पुगाएँ होला भनेर चाहिँ बोक्नु मात्रै आया को।
कसले होला नि हौ हेर त।
वाउ भारी देख्न सक्नुहुन्छ हो। अलिक हाल्नु अलिकति यहाँ माथि छ हो चाहिँ देख्न सक्नुहुन्छ। हामी चाहिँ छौँ घरमुनिको कुच्चो बारीमा, कुच्चो बारीमा यस्तै छ है जिन्दगी कुच्चो बारीमा भनेको। ल मैले अस्ति दाउरा बोकेको उहाँबाट होइन,
यहाँ मुनि अलिकति खुट्टा हान्नु नि त।
खुट्टा नि मैले हानेको त यहाँ त आमा हानिसकेर चाहिँ स्यालाक्कै भएको, फेरि खुट्टा हात दुखेर
यहाँनिर हान्नु। त्यति चाहिँ
दामी भएछ त कुच्चो त आमा। लडेकोहरू सबै काट्नुपर्ने हो नि त है। यो कुच्चोको लडेको चाहिँ काट्नुपर्छ है।
गर्ला अरे।
माथिकोलाई
उसलाई माथि गएर लगेको हुन्छ नि।
ए म तलकोलाई लान्छु। ए आपो म तलकोलाई लान्छु घाँस, तपाईँ कहाँ लाने?
माथि गएर लैजा भन्दैछ।
ए आपो म माथिकोलाई लानु, तलकोलाई लाने? यहाँ यस्तो चम्चा छ नि, यहाँ त अम्लिसै छ।
यहाँ त अम्लिसै त छ।
मलाई चाहिँ टाढो बोकाउने।
अलिक काटौँ कि?
काट्नु न अलिअलि। ल my जट यहाँनिर चाहिँ आमाको साथी पनि। ए आमा यहाँ हेर्नु न, खोइ जुगेटो आमा ल्याएन जुगेटो।
होइन ल्याइन। खैनी छ। खैनी लाउँदैछ।
यहाँ खैनी लाउने आमाको साथी चाहिँ यहाँ हेर्नु न यहाँ।
मलाई लागेको छ कि छैन थाहै छैन।
ए आमालाई त चेक गर्नुपर्छ पुरा, थाहै हुँदैन यहाँ। के हातले खैनी खान्छ अब?
होइन सम्झिन्छ
खोइ तपाईँको खैनीले त यी कुदिरहेछ त।
मर्छ।
अँ रट्ठे परे यो जुगा होइन। सबसे दुर्लभ गर्ने चाहिँ जुगा अरे नि त है आमा।
टाँसिहाल्छ नि त।
टाँसेको टाँसै गर्छ नि त, छोड्दै नछोड्ने।
माया गर्ने।
खै अन्त तपाईँलाई नै हेरिदिन्छु। यता अन्त दाहिने साइड देखाउनु त आमाको, फेरि दाहिने साइडमा जुगाले टोकेको थाहा नै पाउँदैन। उठ्नु त।
अनि सबैलाई भनेको
आइ आमाले यत्रो बेर काटेको घाँस कति भयो नि। अन्त अब यहाँदेखि उताको चाहिँ फ्याँक्ने फ्याँक्ने। ल गाइस यहाँ मेरो चाहिँ भारी पुग्दैछ।
पुगिहाल्यो। म ल्याउँछु यति काट्यो एक मन।
बान्नु त। लु बेसी काम नगर्नु, कम्बर दुख्छ बेलुका फेरि।
कम्मर दुख्छ नि।
मेरो यहाँनिर म चाहिँ खासमा चाहिँ अस्ति लडेँ, अस्तिको कति 2 हप्ता भइसक्यो नि, 2 हप्ता जस्तो भइसक्यो, 2 हप्ता जस्तो भइसक्यो। यहाँनिर कम्बर यस्तो हुन्छ कि अस्ति शनिबार, खासमा अस्ति शनिबारको दिन भारी बोकेर बल्झ्यो नि त अस्ति शनिबारेमा क्या, यहाँ देख्न सक्नुहुन्छ।
म ढिलो काटेँ। 1 2 1 2 1 2 1 2 1।
आमाले बोके, आमाले उयो गरेको त खुस्किन्छ होला।
भारी
अन्त हाम्रो साथी के भन्छ आमाको साथीहरूलाई र मेरो गाइजहरूलाई चाहिँ ढाँटे जस्तो लागेको थियो होला हो, कामै गर्न आएको हो नि है। यो चाहिँ आमाले पक्यो भारी पुगेर पनि लिएर हिँडेको। बेसी नउयो गर्नु, आउनु त पनि।
अन्त भन्दा चाहिँ म चाहिँ खासै यहाँको गाईको लागि काटेको घाँस है, अरू चाहिँ भए म हेर्नुहोस् त स्यालाक्के भए म नि लै लै कमनी भाँचियो मेरो नि लै लै भनेपछि त आया धन्न यहाँ बासी उयो पनि रहेछ, भयो बासी घाँस पनि रहेछ हो। यो भने चाहिँ फ्रेस घाँस छ यहाँ, ल्याएर मात्रै हुँदैन, ल्याएर चाहिँ यसको चाहिँ यसरी खोल्नु पनि पर्छ है। हो ल यहाँ भने चाहिँ दुईवटा गाई छ है, गाई र बाछी छ। तल भने चाहिँ तल पनि दुईवटा त्यही छ सेम, तल पनि के भन्छ एउटा गाई र बाछी तल छ, दुई जग्गा बसाएको छ र के। आप्पाको गाई दुहुने काम पनि दुई जग्गा हुन्छ, अनि यसरी घाँस पनि दुई जग्गा काट्नुपर्छ। थुप्रो दिन भएको थियो है, किनभने अहिले घाँस काट्नु बोक्नु परेको थिएन नि त, मनोज घरमै थियो र हो। तर अहिले भने चाहिँ आज चाहिँ मनोज पनि मामासँग उयो फार्नु गएको छ नि त, बारी फार्नु। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कटाइ पऱ्यो, हाम्रो त होइन आमाको कटाइ पऱ्यो, मेरो बोकाइ पऱ्यो, यस्तै छ। ल भने चाहिँ मिलाइहाल्नु पऱ्यो।
र देख्न सक्नुहुन्छ है, पानी परिसकेपछि चाहिँ यस्तो देखिन्छ। यहाँदेखि उता हाम्रो घरदेखिको उता चाहिँ यस्तो गल्यो। अब भने चाहिँ आजको ठिका पुग्यो। खोल्सा खाल्चीहरू बाटोहरू पानी परेकोले यस्तो हुन्छ हो। पानी नै पानी, गिच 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 हिलो हिलो। अब भने चाहिँ यहाँनिर हाम्रो आप्पा चाहिँ जादु होला। आप्पा के बनाउनु थाल्नु भएको हुन त? के बनाउनु थाल्नु भएको फेरि? यहाँ हाम्रो आप्पाले चाहिँ फेरि अर्को प्रोजेक्ट सुरु गर्नुभएको छ। के बनाउनु भएको आप्पा? आप्पा ए आप्पाले चाहिँ बनाउनु हुँदै रहेछ दिवान है।
दिवान।
यो भने चाहिँ म तपाईँहरूलाई अब कसरी बनाउँछ त्यो देखाउँला, देख्न सक्नुहुन्छ। बनिसकेपछि कस्तो बनिन्छ देखाउँला त है। ल कोको चाहिँ कोकोले कराउँदैन कि, नभए त जान है जा, जान है जा भनेर भनेको, आमालाई सका आप्पालाई सका भनेर अब चाहिँ सकाएँ भने यस्तो है। ल भेटौँला अहिले। ल त यहाँ के अरे कोको एकदम खुसी हुनुहुन्छ किन?
खुसी खुसी एकदम घाँस काट्यो भनेर खुसी।
के को खुसी? के को खुसी चाहिँ हाम्रो घाँस काटेर बोक्यो भनेर एकदम।
गाईले घाँस त्यसै दुध खानु त्यसै छैन नि त।
अन्त चाहिँ कस्तो भयो अरे
हामीले त कति घाँस काट्यौँ काट्यौँ हौ। त्यो
देख्नुभयो होला। हाम्रो कोको चाहिँ एकदम खुसी हुनुभयो। हाम्रो निनी चाहिँ के गर्नुभएको? आँखाले देख्दैछ
माला उन्याएको।
रोज दिउँसो अनि घाँस काट्नुपर्ने।
यहाँनिर। अन्त कस्तो भयो अरे
त्यो चौतारामा घाँस काटिरहेको थिएँ। तल के अरे
प्रेम दाजु?
होइन हौ, तल हौ बानिस मनको दाजु क्या हौ तल धनवीर आयो, माइजू के गर्नुभएको, यत्रो भुँडीसँग घाँस काटिरहेको छु। होइन माइजू के गरेको भने घाँस काटेको हुन्छ। मलाई त एक घन्टा जस्तो हेऱ्यो त्यो बानिसले, म त लास लास लाग्यो, लास लास लाग्यो।
साङ्लेर त लातिर।
घाँस काटेको देखेर
घाँस काटेको त्यो भुँडीसँग नि, यत्रो भुँडीसँग त मान्छे
गरम भए पनि भयो है। घाम लाग्यो के भन्छ के हुन्छ भन्नु त यस्तै हुन्छ क्या। अब पानी रह्यो भने अलिअलि सुक्खा दिन भयो भने गरमले प्याक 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 गर्छ है।
राम्रो सुक्खा दिन हुन्छ, फेन खाँदैछ, फेनमा बसेको
के हुन्छ अरे ए कोको त फेरि ए सेतो भरे नयाँ फेन छ कि, फेन खोलेर ढ्याक्क बसी पो हाल्छ है कोको।
लरी लरी सुत्छु
लरी लरी है, कसरी खुट्टा फ्या पनि पारी पारी सुत्छ है।
यसो गरेर
कसरी त्यसरी सुत्नुहुन्छ अफरकोटी लगाएर हो। देखिहाल्नु भयो एकदम खतरा हुनुहुन्छ हाम्रो कोको। यहाँ आफ्नो आफ्नो काम दिइहाल्छ, यही निन्दाने काम कति बस्छस् भनेर काम दिइहालेछ नि कोकोले।
दरबार हिँड्छ नि।
के गरे गरेको है खास चाहिँ
त्यो।
होइन
माला जेलाउनेको
माला चाहिँ त्यस्तो रहेछ नि त।
को
कुखुराले
गाई लिएर के गरी बाँध्छौ म त भन्।
आपा हेलो, यहाँ आमाको घाँस हेर्नु न।
यो मुजुरले सक्यो।
केलाई त्यो चाहिँ गाईलाई टोपी पनि दामी छ।
माथिनिर यस्तो इस्कुस चारवटा झरेको छ भुइँमा।
लिनु जानुपर्छ।
पानी आउँदै थियो उयो।
ल
हुन्छ देख्नु होइन।
बेलुका अहिले चाहिँ इभिनिङको टाइम है। यहाँ हेर्नु है, हाम्रो घरको मालिकनीहरू यहाँ हुनुहुन्छ। ए हाम्रो घरको सुपरभाइजर यहाँ बसेर यस्तो अर्डर दिनुहुन्छ होइन। एकजनाले यहीँ लिएर आउनु हुँदो रहेछ आफ्नो आफ्नो डिपार्टमेन्ट। उहाँ पनि आफ्नो आफ्नो डिपार्टमेन्टमा लागिसक्यो। यहाँ भने चाहिँ हेलो आमे।
यहाँ चारो पकाउनु दाउरा ल्याएको।
ए तपाईँले ल यस्तो मनको कुरा बुझिदियो हेर्नु आमाको। यहाँ आमा चाहिँ
म चाहिँ नन स्टप काम छ हेर मेरो, कति बजीदेखि भन्दा 2 बजीदेखिको।
यहाँ चाहिँ माने काट्नु हुँदैछ है सुँगुरको लागि। म भने चाहिँ त्यही अब म पनि क्या यहाँ हुन्छ, म चाहिँ एकछिन कोकुलाई रिस उठाउनु। हेलो कोकु, I love you.
ओए बहिनी रक्सी बनाए भोलि
रक्सी खानु हुने? रक्सी खानु हुँदैन, रक्सी खानु हुँदैन।
तेरो बाउको मुच खानु,
यहाँ हाम्रो कोको यस्तो हुनुहुन्छ यहाँ बसेर हो।
खाएर मर्नुपर्छ, खाएर मर्नुपर्छ, खायो मऱ्यो।
ल खाने बित्तिकै मर्नु पो अरे। यहाँ भने चाहिँ म चाहिँ दुईवटा पोकामा कुन चाहिँ हाम्रो माथिल्लो पोका तल्लो?
शम्भु आमाको यो
ल आज भने चाहिँ छ हामीसँग तपाईँको सुँगुरको मासु।
नतुनी
सुँगुरको मासुमा पल्किने राइनीतिरै ढल्किने सुँगुरको मासुमा पल्किने भन्ने गीत त सुन्नुभएको होला। त्यसै बनाएको होइन, राईहरू सुँगुर देखेपछि त उइहाल्छ नि त। चाहिँ मेरो भात पाकिसक्यो। आज 32 गते। यहाँ भए चाहिँ देख्न सक्नुहुन्छ सुँगुरको मासु।
असार किन हुँदैन 32?
32 गते हुन्छ त। यहाँ देख्न सक्नुहुन्छ सुँगुरको मासु।
32 हो आज।
आज भने चाहिँ साउने सङ्क्रान्ति कि भोलि हौ?
छैन ऊ आँखा नदेखेको। भोलि हो 16 तारिक होइन?
भोलि हो, आज 15 हो।
भोलि हो।
ल देख्न सक्नुहुन्छ। अब चाहिँ सुँगुरको मासु भोलि हो सङ्क्रान्ति।
भोलि त सङ्क्रान्ति।
या साउने सङ्क्रान्ति। हामी चाहिँ सापको पुच्छर खानेहरू। यहाँ सुँगुरको मासु काट्दैछु। टक्कै पकाउनु पनि आजको मासु चाहिँ यस्तो दामी रहेछ कि टक्कै क्या त्यो नि उयो हुन्छ नि अब
हो।
वाला छ आजको मासु चाहिँ एकदम बोसो कम भन्दा नि बोसो नै अहिले त मिठो हुन्छ हौ। पहिला खान सक्थिनँ कि।
किन 1 केजी मासु?
राखेँ नि अलिकति भोलिको कस्तो आउँछ हो, भोलि पनि छ मासु, भोलि कस्तो आउँछ त्योसँग चाहिँ मिक्स गरेर खानुपर्छ भनेर आइडिया लगाइदिया। मासु खाने कति हामी 4 जना त हो
आपाले खान्छ।
होइन, आप्पाले खान्छ नि त फेरि 5 जनाको बदली एक्लै खान्छ।
खालि झोल भन्नु।
आप्पालाई झोल, हामी चाहिँ पर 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 भुटेर सट्ट झोल लगाएर आप्पालाई।
आपालाई झोल।
लगाइदिएन तेरो फोनमा।
हाम्रो अहिले यहाँ बैदार गर्नु चाहिँ हाम्रो यहाँनिर किचनमा आइसक्नु भएको छ होइन।
फोन त के फोन किन्न आएको, फोन भिडियो गर, भिडियो गर, फोन किन्न आएको।
यहाँ चाहिँ यहाँ मेरो भात पाक्दैछ होइन।
ओइ
यहाँ
ओइ भिडियो गर, फोन किन्न आएको, पैसा ला, ला पैसा,
निनीले चाहिँ एक चारो बसाउँदैछ कि यहाँ एक एकवटा स्टेप बनाउँदैछ कोकुले चाहिँ होइन।
फोन किन्न आएको,
हजारा मार्छ।
पैसा ला,
ल मेरो यहाँ सुँगुरकोमा चाहिँ मैले काटिसकेको छु है। अब भने चाहिँ यसलाई मसला पिस्दैछु यहाँनिर।
भिडियो गर, पैसा ला,
भन्न अब के किन्न आएको अरे?
ला पैसा, भिडियो किन्न आएको, ए फोन किन्न आएको,
भिडियो फोन किन्न आएको अरे कोको चाहिँ होइन।
पिक्चर हेर्ने उहिलेको।
कति लाख लिएर आउनुभयो? कति लाख लिएर आउनुभयो?
अब यहाँ एक बुङ छ, कति छ
हामी चाहिँ मसला पिस्दैछु है। मिक्सीमा जानु उतापट्टि जानु अल्छीले चाहिँ खास चाहिँ म चाहिँ मसला चाहिँ सिलौटोमा पिसेको हो कि।
सिलौटो मुनि के हुन्छ?
बल पुग्छ, बल जान्छ।
खै त अर्को बल कुकुरलाई दिनु।
र बल ए हाम्रो बल कहाँ छ निनीको फोन? निनी चाहिँ
तँहरूको बल
कता छ हौ?
कोकोलाई चाहिँ फोन किन्ने अरे,
ए यहाँ।
दिनु त यहाँ फोन।
तँहरूको बल कुन घुस चिग्रेर लान्छ त्यति नै।
ल अब चाहिँ
कुन कुन घुस चिग्रेर
मसला पिसेर चाहिँ भेटौँ यता।
प्यारी।
कोको फोन किनिसक्यो? फोन पायो? यहाँनिर फोन पाएर कोको चाहिँ हिँडिसक्यो। हिँड्यो कोको फोन लिएर है। यसरी यस्तो छ। अब भने चाहिँ म चाहिँ यहाँनिर मासु पकाउनु आँटेको छु। यहाँ हाम्रो चाहिँ पाक्दैछ सुँगुरको चारो, यहाँ भात पाकिसक्यो। आयो हँसाउँछ हाम्रो कोकोले नि। वाउ, यहाँ सुँगुरको मासु पाक्दैछ। यहाँ भने चाहिँ आप्पाले चाहिँ काम नपाएर हेर्नु।
तपाईँको मासु मेरो चाहिँ हरियो मासु छ।
यहाँनिर हाम्रो यहाँनिर चाहिँ मासु नखानेलाई चाहिँ यहाँ छ। यहाँ चाहिँ एकदम अर्ग्यानिक मासु छ। यो चाहिँ आमाको लागि है। आमाले चाहिँ एकदम चार खुटे बन्दै हो। आमाले चाहिँ खालि दुई खुटेहरू मात्रै खान्छ। दुई खुटेमा त मान्छे त पर्दैन होला नि आमा।
कुखुरा पर्छ।
दुई खुटेमा कुखुरा पर्छ, माछा पर्छ भन्नु न।
माछा खुट्टै हो।
आमाले साँप पनि खाँदा हुन्छ होला हौ नि, त्यसो खुट्टा हुँदैन नि, साँप दिनुपर्छ अब आमालाई।
भेट्छु कि भनेर गइहेरेको भेटिनँ।
यहाँ देख्न सक्नुहुन्छ यसो। यहाँ भन्छ मेरो चाहिँ वाउ वाउ, हाम्रो चाहिँ यही हो फेभरेट, अल टाइम फेभरेट। ओहो गरम भयो अब चाहिँ फेरि बेलुकाको सिफ्ट लाउने बेला भइहाल्यो, गरम बेसी भयो। किचनमा त साह्रो पर्छ हौ। हामी चाहिँ त्यस्तो मिट मसलाहरू केही खाँदैनौँ है, एकदम प्योर खालि जिरा मात्रै त्यहाँनिर पिसेर मिट मसलाहरू हालिँदैन। त्यो कारण चाहिँ यस्तो तन्दुरुस्त हुन्छ हाम्रो आप्पा जस्तो डेली मासु खाने। यहाँ भने चाहिँ पाक्दैछ आमाको सब्जी होइन। यहाँ चाहिँ हाम्रो चाहिँ पाकिसक्यो हल्का सागसँग हो। आमामा गरम भयो लु, म चाहिँ अब गएको हो, फ्रेस सेस हुन्छु अनि चाहिँ भात खानुपर्छ। हो गरमले चाहिँ यस्तो हुन्छ कि, यस्तो गरम भयो कि सब्जी पकाउँदा पकाउँदै। अहिले भन्छ म चाहिँ फ्रेस सेस भएर चाहिँ आइसकेको छु। अन्त चाहिँ यति नै हो आजको भिडियोमा चाहिँ। तपाईँलाई कस्तो लाग्यो? एकदम बिहानदेखिको अहिले बेलुकासम्मको भ्लग भयो है। अब भन्छ मेरो मासु पनि पाकिसक्यो, अब टक टक खाइन्छ अनि सुतिन्छ। यति नै। आजको भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। यस्तो यस्तो भिडियोहरू आउँदै गर्छ, हेर्दै जाउँ भेट्दै जाउँ है। Stay tune Raini plus Rai gangs. यो bye bye, see you next vlog.